असल संवाद।
नमस्कार, असल साथी मिडियामा म विष्णु बरालको स्वागत छ र तपाईँ यति बेला हामीलाई हेरिरहनु भएको छ कार्यक्रम असल संवाद र असल संवादका लागि यति बेला हामी साल्ट ट्रेडिङ कर्पोरेसन प्रादेशिक कार्यालय पृथ्वीचोक पोखरामा रहेका छौँ र नेपालमा हरेक वर्ष फेब्रुअरी महिनालाई चाहिँ आयोडिन महिनाको रूपमा चाहिँ मनाउने प्रचलन रहेको छ। यसै सन्दर्भमा आयोडिनयुक्त नुनको कमीले के कस्ता समस्याहरू शरीरमा हुन्छन् र विभिन्न किसिमका शारीरिक र मानसिक समस्यामा कस्तो किसिमको यो नकारात्मक असर पार्छ भन्ने सन्दर्भमा आज हामीले कुराकानी गर्नेछौँ। र आज यो आयोडिनयुक्त नुनको कमीले धेरै मानिसमा चाहिँ गलगाँड हुने, त्यसै गरी शारीरिक तथा बौद्धिक विकासमा चाहिँ क्षमता अलिक कमी हुने खालका कुराहरू पनि रहेका छन्। हामीले आयोडिनयुक्त नुन सेवन गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने कुरा व्यावहारिक ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई समस्या पनि भइरहेको छ। हामीले सैद्धान्तिक ज्ञानको मात्रै प्रयोग गरिरहेका छौँ, तर व्यावहारिक ज्ञानको कमीले गर्दा पनि आयोडिनयुक्त नुन हामीले सेवन गर्ने बेलामा यसको भण्डारण गर्ने तरिका अथवा त खानेकुरामा राख्ने बेलामा कति खाने, कति मात्रा यसलाई पकाउने भन्ने सन्दर्भमा हामीले अझै पनि यसको व्यावहारिक पक्षतिर हामीले ध्यान नदिएको अवस्था रहेको छ। यसै सन्दर्भमा हामी कुरा गर्ने छौँ र थोरै खाउँ, सही तरिकाले दुई बालबालिका चिन्ह भएको नुन प्रयोग गरौँ, आयोडिनयुक्त नुन खाउँ र स्वस्थ बनौँ भन्ने मूल नारा रहेको छ। र फेब्रुअरी महिनालाई चाहिँ आयोडिनयुक्त नुनको महिना भनेर हामीले यो मनाउने चलन रहेको छ। र त्यसै गरी प्रादेशिक कार्यालय साल्ट ट्रेडिङ कर्पोरेसनले पनि आफ्नो विभिन्न कार्यक्रमहरू, स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू, विशेष गरी आयोडिनको नुनको बारेमा चाहिँ कुराकानी गर्नका लागि विभिन्न किसिमका कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ र जनचेतनाका कार्यक्रमहरू गरिरहनु भएको छ। यसै सन्दर्भमा आयोडिनयुक्त नुनकै कुरा हामी गर्नेछौँ। आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ साल्ट ट्रेडिङ कर्पोरेसन प्रादेशिक कार्यालय पोखराका प्रमुख हुनुहुन्छ सागर शेरचन सर हुनुहुन्छ। सरलाई कार्यक्रममा धेरै स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
हामीले आज यो साल्ट ट्रेडिङ कर्पोरेसनको बारेमा यसभन्दा पहिले पनि हामीले धेरै कुराहरू गऱ्यौँ भने आज चाहिँ विशेष गरी हामी यो आयोडिनयुक्त नुन र नुनको सेवनको बारेमा हामी कुराकानी गर्नेछौँ। र विशेष गरी यो आयोडिन नुनको महिनाको रूपमा हामीले फेब्रुअरी महिनालाई चाहिँ लिने गरिन्छ र जस अनुसार यहाँहरूले चाहिँ बजारमा बिक्री वितरण गर्दै आएको आयोडिनको नुनको अवस्था कस्तो रहेको छ र मानिसले उपभोग गर्ने तरिका र मानिसले यो आयोडिन नुनको बारेमा कस्तो खालको प्रतिक्रिया अथवा कस्ता खालका कुराहरू चाहिँ बजारमा आइरहेका छन् अथवा प्रयोग गर्ने तरिकाको मात्रा कस्तो छ, यहाँले कसरी हेरिरहनु भएको छ, जानकारी गराइदिनु।
हजुर हजुर। हस्, धन्यवाद। सबैभन्दा पहिला त यो फेब्रुअरी महिनालाई चाहिँ नेपाल सरकारले आयोडिन महिना भनेर घोषणा गरेको र यो फेब्रुअरी महिनाभरि नै चाहिँ आयोडिन सम्बन्धी जनचेतना फैलाउने कार्यक्रमहरू राख्छौँ। त्यसै गरेर हाम्रो सल्ट ट्रेडिङ कर्पोरेसन केन्द्रीय कार्यालयको निर्देशन अनुसार पनि हामीलाई विभिन्न टार्गेटहरू दिएको हुन्छन्, जस्तै स्कुलहरूमा र स्वास्थ्य चौकीहरूमा र विभिन्न भेला हुने ठाउँहरूमा र एफएममा, रेडियोमा लगायत ठाउँबाट प्रचार प्रसार गरी आयोडिन सम्बन्धी जनचेतना फैलाउने भन्ने कार्यक्रम दिएको हुन्छ।
हो, हजुर, हो,
त्यसै अन्तर्गत हामी यो फेब्रुअरी महिनाभरि हाम्रो कार्यालयले पनि स्कुलहरूमा र स्वास्थ्य चौकीहरूमा गएर आयोडिन सम्बन्धी कार्यक्रमहरू गर्छौँ।
हजुर, हो,
यसमा के छ भने सबैभन्दा पहिलो कुरो चाहिँ आयोडिन भनेको के हो त भन्न बुझ्न जरुरी छ।
हो, हो, पक्कै पनि।
त्यो के हो त नि आयोडिन, आयोडिन आयोडिन भन्छ, यो के हो भनेर हामी यो कार्यक्रममा जाने बेलामा कति ठाउँमा जाँदाखेरि स्कुलको विद्यार्थीहरूलाई र अभिभावकहरूलाई समेत राखेर भेला गरेर कार्यक्रमहरू सञ्चालन गर्ने बेलामा सामान्य कुरा पनि आयोडिनको बारेमा नबुझेको देखेँ। नुनमा आयोडिन छ, उहाँहरूले खाइराख्नुपर्छ, सेवन गरिराख्नुपर्छ, त्यसको लाभ त लिइराख्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर नबुझेको अवस्था चाहिँ हामीले पाउँछौँ।
सही। हामीले चाहिँ पहिला चाहिँ बुझ्नुपर्ने कुराहरू आम उपभोक्ताहरूले हामीले जुन यो आयोडिन नुन सेवन गरिरहेका छौँ, पहिला चाहिँ हामीले आयोडिन भनेको के हो, नुनमा आयोडिनको मात्रा कति पाइन्छ भन्ने खालको कुराहरू पहिला एकदमै स्पष्ट प्रष्ट हुनु पर्यो।
हजुर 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 हजुर।
त्यसपछि अनि त्यसलाई प्रयोग गर्ने तरिका भन्ने कुराहरू हुन्छन्। यो सरलाई मैले बिचमा रोकेँ, यो आयोडिन भनेको के रहेछ सर?
ल, यस्तो छ, यो आयोडिन भनेको जस्तै हामीलाई चाहिँ जन्मेपछि नमरिन्जेलसम्म, जन्मेपछि नमरिन्जेलसम्मको लागि हाम्रो शारीरिक र मानसिक विकास हुनुको लागि हामीलाई पोषक तत्त्वको आवश्यक पर्छ।
हो, हो, पर्छ।
मैले यसलाई सर्टमा चाहिँ थोरै टाइम युज गर्छु।
हजुर,
यो पोषक तत्त्व चाहिँ दुई प्रकारको हुन्छन् हामीले चाहिँ सेवन गर्ने।
हजुर,
जस्तै हामीलाई दैनिक रूपमा धेरै मात्रामा चाहिने पोषक तत्त्वहरू पर्छ, त्यो भनेको चाहिँ जस्तो कार्बोहाइड्रेट, फ्याट, प्रोटिन।
हजुर, हो,
यो चाहिँ हामीलाई दैनिक रूपमा हाम्रो मानसिक र शारीरिक विकास हुनुको लागि धेरै मात्रामा चाहिने पोषक तत्त्व।
हो।
त्यस्तै हामीलाई थोरै मात्रामा चाहिने पोषक तत्त्व पनि हुन्छन्, भिटामिन्स, मिनरल्स।
हजुर। हो।
यो आयोडिन भनेको मिनरल्स हो, हाम्रो खनिज तत्त्व हो, सूक्ष्म पोषक तत्त्व भन्छौँ यसलाई।
हो।
थोरै मात्रामा चाहिने तर दैनिक रूपमा चाहिने अति आवश्यक पोषक तत्त्व हो। अब आयोडिनको परिचय यो भयो हेर्नुहोस् होइन। अब आयोडिन त भन्यो, यो पाइन्छ कहाँ त नि? हामीले अहिले चाहिँ हामीले नुनमा मिसाएको भएर चाहिँ नुनबाट सेवन गरिरहेको छौँ।
हो। हो।
वास्तवमा नेचुरली यो पाउने कहाँ हो त भन्ने कुरा पनि बुझ्नु पऱ्यो होइन।
हो।
यो पाइने भनेको तपाईँको चाहिँ हाम्रो माटो हुन्छ नि, माटोको माथिल्लो लेयरमा यो आयोडिनको मात्रा हुन्छ।
माटो।
हामीले त्यही माटोमा उब्जेको वनस्पतिजन्य चिजहरू, सागपात, तरकारीहरू, त्यसबाट चाहिँ आयोडिनको मात्रा त्यो माटोमा चाहिँ राम्रो छ भने त्यहाँ त्यो माटोबाट उब्जेको वनस्पति चिजहरू खाँदा हामीलाई आयोडिन पाउनुपर्ने हो।
हो।
तर हाम्रो भौगोलिक स्थिति के छ हाम्रो देशको भने भिरालो, विशेष गरेर पहाड र हिमाली क्षेत्रमा चाहिँ भौगोलिक स्थिति एकदम भिरालो भएको कारणले गर्दा त्यो माटोमा भएको आयोडिनहरू वर्षा धेरै भएको कारणले अथवा चाहिँ भुछाइको कारणले गर्दाखेरि बगेर जान्छन् आयोडिन। त्यही भएर हामीले चाहिँ जुन माटोबाट उत्पत्ति हामीले उब्जनी भएको सागसब्जी तरकारीहरू खान्छौँ, त्यसबाट हामीलाई चाहिने शरीरमा चाहिने आयोडिन हामीले पाउँदैनौँ, पर्याप्त मात्रामा पाउँदैनौँ।
हो। हो।
त्यो नपाएको कारणले पहिला पहिला के थियो भन्दा तपाईँको प्रयोग गर्ने पनि ढिका नुन प्रयोग गरिदिने। पहिला चाहिँ आयोडिनयुक्त चाहिँ नुन चाहिँ यो प्याकेट नुनहरू त्यति बजारमा थिएन अहिले पहिलाको कुरा गर्नु पर्दाखेरि। त्यसको कारणले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो शरीरमा आयोडिनको कमी हुने, आयोडिनको कमी भएपछि के हुन्छ त भन्ने कुरा आयो। आयोडिनको परिचय त भयो सामान्य तरिकाले। आयोडिनको कमी भयो भने के हुन्छ? त्यो भयो भने आयोडिनको कमी भयो भने के हुन्छ भने सुरुमा तपाईँको चाहिँ जुन महिलामा आयोडिनको कमी छ त्यो महिलामा चाहिँ गर्भ नरहने चान्सेस एकदम धेरै हुन्छ।
हो।
गर्भ रहिहाल्यो भने पनि त्यो पटक पटक तुइने र बच्चा जन्मिहाल्यो भने पनि त्यस्तो आयोडिनको कमी भएको महिलाबाट जन्मेको बच्चाहरू लुलो लङ्गड जन्मिने, सुस्त मनस्थितिको जन्मिने, पामपर्को भइजाने, यस्तो समस्याहरू एकदम यो चाहिँ आयोडिनको कमीले हुने ठुलो समस्या हो। यो फेरि कस्तो छ भने हामीले चाहिँ आयोडिनलाई चाहिँ जस्तो अरू रोग जस्तो तुलना गर्न मिलेन यसलाई।
हो।
किन मिलेन भने त्यही भएर हामीले के भन्छौँ भने यो आइडिडी भनेको आयोडिन डिफिसियन्सी डिसअर्डर, आयोडिनको कमीबाट हुने विकृतिहरू भन्छौँ यसलाई।
हो।
यो रोग होइन।
होइन।
रोग भने के हुन्छ भने तपाईँको जस्तै कुनै एउटा रोग लाग्यो भने दबाई खाएर डक्टरको सल्लाह अनुसार उपचार गरेर ट्रिटमेन्ट हुनसक्छ। जस्तै भिटामिन ई को कमी भयो के भयो भने त्यो हामीले उपचार गरेर सम्भव हुन्छ। तर एकपटक आयोडिनको कमीले गर्दाखेरि गडबडी भइहाल्यो भने यसको उपचार सम्भव छैन।
हजुर। हो, हो।
तपाईँ एकचोटि सुस्त मनस्थितिको बच्चा जन्मिसकेपछि ऊ नमरिन्जेलसम्म सुस्त मनस्थिति नै हुन्छ। लाटो लठेर जन्म्यो भने सधैँको लागि लाटो लठेर उसको उपचार छैन। त्यही भएर यसको एकमात्र उपचार भनेको सही मात्रामा आयोडिन, पर्याप्त मात्रामा सही आयोडिनै खानुपर्छ।
हो, यो पर्याप्त मात्रामा हामीले आयोडिन खानुपर्छ र आयोडिन भनेको के हो होइन, यसको बारेमा हामीले कुराकानी गऱ्यौँ र आयोडिन भएको नुनलाई चाहिँ सही तरिकाले चाहिँ सुरक्षित तरिकाले राख्नका लागि त्यसमा भएको पोषक तत्त्व अथवा आयोडिन नुनलाई उडेर जान नदिनका लागि त्यसलाई भण्डारण गर्ने विधि पनि आफ्नो ठाउँमा छ, व्यवहारिक पक्ष पनि आफ्नो ठाउँ छ।
हजुर
हामीले किताबमा पढ्छौँ, स्कुलमा कार्यक्रम हुन्छ, आयोडिन खानुपर्छ, अब लगान हुन्छ अथवा शारीरिक तथा मानसिक रूपमा चाहिँ आयोडिन कमी भयो भने हामीलाई हाम्रो शारीरिक विकास, हाम्रो सर्वाङ्गीण विकास हुँदैन भन्ने कुरा त हाम्रो व्यवहारिक ज्ञान दिन पनि हामीले सैद्धान्तिक ज्ञान पढिरहेका हुन्छौँ।
हजुर
यसको प्र्याक्टिकल अब व्यवहारिक ज्ञानको हुनका लागि उपभोक्ताहरूलाई चाहिँ सही आयोडिनयुक्त नुन चाहिँ यस्तो गर्नुपर्छ भन्ने खालको कुराहरू यहाँले कसरी अगाडि बढाउनु भएको छ? जस्तो अहिले साल्ट ट्रेडिङ कर्पोरेसनले पनि नुनहरू चाहिँ भण्डारण गरिरहेको छ, यो नुन भण्डारण गरेको आयोडिनको मात्रा कति छ भन्ने कुरा यहाँबाट ल्याब गरेर यसो परीक्षण गरेर जान्छ अथवा के छ, त्यो पनि अलिकति जानकारी गराइदिनु न।
ए हजुर, यसको यस्तो छ, तपाईँको चाहिँ हाम्रो सुरुमा चाहिँ प्याकेटिङ गर्ने बेलामा हाम्रो अहिले नेपाल सरकारको चाहिँ निर्देशन अनुसार हाम्रो नुनमा 50 ppm चाहिँ आयोडिन हुनुपर्छ।
हजुर।
50 ppm भन्छौँ हामी त्यसलाई, ppm भनेको पार्ट पर मिलियन। जस्तो चाहिँ तपाईँको
हामीलाई चाहिने भनेको 15 ppm दैनिक।
दैनिक रूपमा चाहिँ हामीलाई चाहिने भनेको 15 देखि 20 त्यस्तो हो भन्छन् होइन।
हो, हो।
यो के छ भने तपाईँको चाहिँ यो आयोडिनको कुरा गरिसकेपछि एकचोटि थोरै इतिहासमा जाउँ।
हो, हो।
हामीलाई जानकारी भएअनुसार तपाईँको नेपालमा पहिला चाहिँ 1970sतिर त्यतिखेर नेपालमा चाहिँ आयोडिनको विकृतिले गर्दाखेरि चाहिँ आयोडिनको कमीले गर्दा यति ठुलो विकृति भइसकेको थियो कि त्यो सम्हाल्नै गाह्रो भइसकेको थियो, स्थिति भयावह स्थिति आइसकेको थियो।
हजुर। हो।
अघि मैले भने नि तपाईँको चाहिँ सुस्त मनस्थितिको बच्चा जन्मिने, लाटो लफेर जन्मिने, त्यतिखेर यो दर यति धेरै हाई भइगयो कि नयाँ जेनेरेसनहरू नै चाहिँ तपाईँको चाहिँ अब पुरै चाहिँ सुस्त मनस्थितिको जन्मिने हो कि लाटो लटकेर जन्मिने हो कि, त्यो भनेको त तपाईँलाई एउटा बच्चा अपाङ्ग बच्चा जन्मिनु भयो, कसैको घरमा जन्मियो भने एउटा कुरा त त्यो घरको सदस्यलाई नै चाहिँ गाह्रो हुन्छ।
हजुर। हो।
त्यसरी अलिकति त्यसको दर बढ्दै गयो भने समाजलाई गाह्रो हुन्छ, लास्टमा गएर गाह्रो हुने भनेको राष्ट्रलाई गाह्रो हुन्छ नि।
हो।
उसको चाहिँ पुरै बच्चाहरू नै सबै त्यसरी जन्म 1970तिर त्यो एकदम भयावह स्थिति भइसकेको अवस्था हो।
हो।
त्यतिखेर सरकारले चाहिँ पहिचान गरेर अब योलाई चाहिँ कसरी घटाउने त, यो त ठुलो च्यालेन्जको विषय भयो, के गर्ने भनेपछि सरकारले अभियान चलायो। 1979देखि युनिसेफको सहयोगमा तपाईँको आयोडाइज साल्टहरू, त्यो आयोडाइज त्यतिखेर नुनमा चाहिँ राखिसकेको स्थिति थिएन त्यतिखेरदेखि नै। अनि त्यसपछि क्याम्पिङ गरेर तपाईँको गाउँ गाउँमा चाहिँ लगाएर, त्यतिखेर समस्या के थियो भने तपाईँको बाटोहरू बनिसकेका थिएन गाउँ गाउँमा, तपाईँको स्वास्थ्य चाहिँ चौकीहरू भइसकेका थिएन, त्यस्तो स्थितिमा एकदम गाह्रो भइसकेको थियो।
हो। हजुर। हजुर।
त्यतिखेर चाहिँ त्यो अभियान चलाएर तपाईँको चाहिँ आयोडिन इन्जेक्सन लगाइदिने, क्याप्सुलहरू खुवाउने, त्यसरी गरेर धेरै गर्यो। प्र्याक्टिस हुँदै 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 आएर पछि आएर 1998मा नेपाल सरकारले चाहिँ आयोडाइज साल्ट एक्ट नै लागू गर्यो।
हजुर।
त्यो अनिवार्य रूपमा नुनमा चाहिँ आयोडिन मिसाएरै खुवाउनुपर्छ भनेर त्यो ऐन नै बनाइसकेपछि त्यसपछि निरन्तर रूपमा चाहिँ नुनमा आयोडिन मिसाएर चाहिँ खुवाउन थाल्यो। नुनमा खुवाउनु पनि खुवाउने र यसको प्रचार व्यापक गर्नुपर्छ, यो आयोडिनको कमीले गर्दा के के हुन्छ है, के के गर्नुपर्छ भनेर व्यापक रूपमा चाहिँ यसको प्रचार प्रसार गर्न थालिसकेपछि अनि त्यसपछि हामीले चाहिँ यो एउटा युद्धै जिते जस्तो, हाम्रो राष्ट्रले चाहिँ आयोडिन सम्बन्धी चाहिँ युद्धै जिते जसरी त्यसरी चाहिँ ओभरकम भएको।
जसो हामीले अघि कुरा गऱ्यौँ, जस्तै आयोडिन नुनमा चाहिँ 30 ppm हुनुपर्छ भन्ने कुरा भयो। त्यो त प्याकेजिङ गरेर बिक्री वितरण गरेर उपभोक्ताको भान्सासम्म आउने बेलासम्मको त्यो एउटा रेन्ज राखेको। त्यसपछि हामीलाई हुनुपर्ने अनुको 15 ppm, तर 15 ppm पनि स्वास्थ्य मन्त्रालय चाहिँ अझै एक्ज्याक्टली यसको निर्धारण यति नै हुनुपर्छ भन्ने कुरा अझै पनि अन्यलमा रहेको छ। त्यसको अझै रिसर्च अझै अध्ययन गरिरहेको छ स्वास्थ्य मन्त्रालय पनि।
हजुर,
हामी यति नै हो भन्ने कुरा अझै कति मात्रामा आयोडिनयुक्त नुन छ अथवा कति हुनुपर्छ भन्ने कुरा एक्ज्याक्ट अझै थाहा हुन नसकेको।
अनि यस्तो छ तपाईँको चाहिँ हाम्रो अघि नै भनिसकेँ नि, अरू राष्ट्र जस्तो तुलना होइन। आयोडिन भनेको तपाईँको यसको प्रमुख स्रोत भनेको समुद्र हुन्छ, हेर्नुहोस् होइन।
हजुर।
जस्तै हाम्रो यता भेग भनेको चाहिँ हिमाली भेग र पहाडी भेगमा आयोडिनको चाहिँ खानेकुराबाट हामीले आयोडिन नपाउने भइसकेपछि नुनमा अनिवार्य राख्नुपर्ने र प्रयोग गर्ने तरिका पनि चाहिँ हामीले नुन प्रयोग गर्दाखेरि पनि चाहिँ पहिल्यै खानेकुरामा चाहिँ पाक्नुभन्दा पहिले नै नुन हालेर पकाइदिने मजाले।
हो।
अब यसलाई यसरी भनौँ, तपाईँको आयोडिन हामीले नुनमा राखेर वितरण त गर्न थाल्यौँ, 50 ppm राखेको छौँ हेर्नुहोस् होइन।
हो।
तर यो आयोडिन कसरी नष्ट हुन्छ त नि भनेको नष्ट पनि हुन्छ, फेरि भएको कुरा नष्ट पनि हुन्छ, त्यसमा राखेको कुरा उडेर जान्छ।
हुन्छ, हो सर। हुन्छ, उडेर नै हुन्छ त्यसो होइन?
यो तिन प्रकारले नष्ट हुन्छ।
हुन्छ।
एउटा चाहिँ तपाईँको चाहिँ हावाले नष्ट हुन्छ यो, अर्को तपाईँको तातोले नष्ट हुन्छ हिटले, र अर्को पानीले।
तातोले हुन्छ।
यो तिनवटा तत्त्वले गर्दाखेरि आयोडिन उडेर जान्छ। त्यही भएको भएर के हुन्छ भन्दा हाम्रो प्र्याक्टिस पनि के छ भन्दा, भन्न त हामीले भन्छौँ तपाईँले चाहिँ नुन चाहिँ पाकिसकेपछि तरकारी दाल सबै पाकिसकेपछि अन्तिममा राखिदिनु भयो भने के हुन्छ भने त्यसमा भएको आयोडिन सुरक्षित हुन्छ, उडेर जान पाउँदैन, हामीले पर्याप्त मात्रामा पाउँछौँ।
हो।
र हाम्रो चलन के छ भन्दा तरकारी पकाउने बेलामा पहिल्यै नुन हालेर भुट्ने, मासु पकाउने बेलामा पहिल्यै नुन हालेर मजाले भुट्ने चलन छ। भुटेपछि त के भयो भने त्यहाँ भएको चाहिँ त्यो हिटले गर्दाखेरि आयोडिन धेरै मात्रामा उडेर जाने सम्भावना एकदम रहन्छ।
हो।
यो कारणले गर्दा पनि होला सायद चाहिँ 50 ppm राख्नुको कारण हामीले कन्जम्सन गर्ने बेलामा 15-20 ppm पाउँछौँ, तर अहिले पाएको स्थिति हो।
तर सही तरिका हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा पनि हाम्रो एउटा व्यावहारिक पाटो पनि हामीले चाहिँ त्यसको चाहिँ सही तरिकाले अपनाउन सक्नु पर्यो। अर्को कुरा चाहिँ अब त्यो नुन चाहिँ भण्डारण गर्ने तरिका अथवा त्यसलाई चाहिँ कस्तो बट्टामा राख्ने अथवा कसरी राख्ने भन्ने खालको कुरा पनि हुनसक्छ होइन।
हजुर हजुर हजुर।
गर्ने तरिका अथवा उपभोक्ताहरूलाई अलिकति जानकारी गराइदिनु यसको।
यो त सबैभन्दा पहिला हामी के भन्छौँ भने तपाईँले जहिले पनि हाम्रो उपभोक्ताहरूले जहिले पनि नुन किन्ने बेलामा दुई बालबालिका भएको चिन्ह भएको नुन प्रयोग गर्नुपर्छ।
हो। हजुर।
किनभने त्यो दुई बालबालिका चिन्ह भएको नुन भनेको नेपालको चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ प्रमाणित गरेको चिन्ह, यसमा पर्याप्त मात्रामा आयोडिन छ भनेर प्रमाणित गरेको चिन्हको लोगो।
हो। हो।
र हामी के भन्छौँ भन्दा त्यो प्याकेट चाहिँ जहिले पनि पसलबाट किन्ने बेलामा प्याकेट फुटेको कहिले पनि नकिन्नुहोस् होला, बन्द प्याकेट भएको हुनुपर्छ, फुटेको हुनु हुँदैन।
हजुर।
किनभने फुट्यो भने त्यो नुनमा चाहिँ हावाको कन्ट्याक्ट भइसकेको हुन्छ, उडेर जाने, आयोडिन उडेर जाने चान्सेस एकदम धेरै हुन्छ। त्यसलाई चाहिँ किनेर लिएर आइसकेपछि भान्सामा प्रयोग गर्ने बेलामा त प्याकेट खोल्नु पऱ्यो, खोलेर जति प्रयोग गरिन्छ त्यो आफ्नो ठाउँमा छ, बाँकी त्यसपछि भण्डारण गर्ने कुरा भयो।
पर्यो।
भण्डारण गर्ने बेलामा पनि जहिले पनि त्यो नुनलाई तपाईँले बन्द बट्टामा राख्नुपर्छ, किनभने खुल्ला राखिदिनु भयो भने त्यसमा भएको आयोडिन उडेर जान्छ।
हजुर।
जहिले पनि बन्द गरेर राखिदिनु पऱ्यो, प्रयोग गरिसकेपछि बन्द गरेर राख्नु पऱ्यो। र अघि मैले पहिला भने जस्तो तपाईँले नुन प्रयोग गर्ने बेलामा पनि सकेसम्म चाहिँ नुनलाई पहिले हालेर नभुटिदिनुहोस्, त्यसमा भएको आयोडिन उडेर जाने चान्सेस हुन्छ।
हजुर।
पाकिसकेपछि अन्तिममा त्यसलाई राखिदिनु भयो भने त्यसमा भएको आयोडिन खेर जान पाउँदैन। र अर्को कुरा ठिकै छ, तपाईँले चाहिँ एउटा चाहिँ मासुमा तरकारीमा पहिल्यै भुट्नुभयो भने पनि दालमा अथवा चटनीमा त तपाईँले अन्तिममा हाल्दै पनि खास फरक पर्दैन। र कुरा आयो अघि हजुरले भनेको चाहिँ आयोडिन चाहिँ अलि हामीले बढी कन्ज्युम कि गऱ्यो कि भन्ने कुरा आउँछ। र अब यसमा मात्रा पनि छ हेर्नुहोस्, आयोडिन त भन्छौँ हामीले लिनुपर्ने मात्रा कति हो त, पाउनुपर्ने दैनिक खानुपर्ने, यो दैनिक खानुपर्ने कुरा हो।
हजुर। हो, हो,
फेरि आयोडिन भनेको हामीले एकपटक खाएर चाहिँ कोटा पुग्यो अब हामीलाई भन्ने खालको स्थिति होइन।
हो,
दैनिक रूपमा खानुपर्छ, थोरै खानुपर्छ, दैनिक रूपमा हामीलाई चाहिने हो पोषक तत्त्व चाहिँ।
हो,
अब यसको मात्रा कति हो भन्ने कुरा आउँछ। यो उमेर समूह अनुसार पनि फरक छ। तपाईँको चाहिँ जन्मेदेखि 1 वर्षसम्मको लागि 50 माइक्रोग्राम भए पुग्छ, त्यस्तै 1 देखि 5 वर्षसम्मको लागि 90 माइक्रोग्राम र 5 देखि 12सम्मको लागि 120 माइक्रोग्राम, त्योभन्दा माथि वयस्कलाई भनेको 150 माइक्रोग्राम हामीलाई दैनिक चाहिन्छ। र अर्को चाहिँ गर्भवती र चाहिँ सुत्केरी महिलाहरूलाई चाहिँ त्योभन्दा बढी मात्रामा चाहिन्छ, अलिक 200-250 माइक्रोग्राम नुन चाहिन्छ, एक आयोडिन चाहिन्छ।
हजुर।
र त्यो भनेको कति हो भन्दा त हामीले दैनिक 150 आयोडिन चाहिन्छ त भन्यौँ, अब त्यसको लागि नुन कति खानुपर्ने भन्ने कुरा पनि कुरा आउँछ होइन।
हजुर। हो।
त्यो भनेको हामीले दैनिक 5 ग्राम जति नुन चाहिन्छ, हामीलाई आवश्यक पर्छ।
आवश्यक।
तर अहिलेको स्थिति के छ भने हामीले बजारमा अध्ययन गरे अनुसार, बुझे अनुसार हामी नुन कन्जम्सन नै धेरै गरिरहेछौँ।
हो।
किनभने पहिला पहिला चाहिँ अब एउटा दाल तरकारी मात्र खायो भने पुग्थ्यो, अहिले अब भेराइटी खाने चलन छ हेर्नुहोस्, दुईवटा तिनवटा तरकारी खाइदिने, चटनी दुईवटा थरीको खाइदिने, त्यो माथि जङ्क फुडहरू खाइदिने, बच्चाहरूले चाहिँ कुरकुरे खाइदिने, के के खाइदिने, त्यसले गर्दाखेरि हामीले सल्ट नै इन्टेक बढी गरिरहेको छौँ। त्यसले गर्दा अलिक बढी भएको होला, आयोडिन बढी भएको होइन कि हामी नुन बढी खाइरहेछौँ।
हो। नुनको मात्रा हामीले बढी सेवन गऱ्यौँ।
हजुर, बढी खाइरहेछौँ।
हरेक कुराहरूमा खानामा नुनको मात्रा बढी हुन्छ होइन।
हजुर हजुर
अब हामीले भान्सामा पाक्ने खानामा पनि नुन राखिरहेका छौँ, विभिन्न परिकारहरू हुन्छ, सबैमा हामीले नुन अलि हामीले टाँटो पिरो टक्क खानुपर्छ होइन।
हजुर हजुर
त्यसले गर्दा पनि हामीले नुन खाइरहेका छौँ, नुनको मात्रा चाहिँ घटाउनु पऱ्यो, तर आयोडिनको मात्रा चाहिँ बढाउनु पऱ्यो भन्ने कुरा हो होइन।
हजुर
र अर्को कुरा चाहिँ अब यो साल्ट ट्रेडिङ कर्पोरेसनलाई चाहिँ जुन प्याकेजिङ गरेर आउँछ, भण्डारण गर्नुहुन्छ, स्टोर गरेर राख्नुहुन्छ, त्यो नुन कतिको नष्ट छ अथवा आयोडिन कति छ भन्ने कुराको टेस्ट त्यसको ल्याब हुन्छ हुँदैन सर? यो पार्टीहरूलाई हुन्छ है?
होइन हुन्छ। यस्तो छ, हामीलाई चाहिँ जहाँबाट नुन आउँछ नि, जस्तै हाम्रो भैरवा, वीरगन्ज, नेपालगञ्ज नाकाहरूमा उहाँहरू चाहिँ प्याकेटिङ पनि त्यहीँ हुन्छ होइन, अनि सबै उहाँ चेक जाँच गरेर नै पठाउँछ, त्यहाँ सबै टेस्ट गर्ने कुराहरू हुन्छ।
हजुर।
र बाँकी भनेको चाहिँ हामीलाई पनि चाहिँ यो कार्यक्रमहरूमा जाने बेलामा पनि हामी पनि चाहिँ तपाईँको चाहिँ डेमोन्स्ट्रेसन गरेर देखाउँछौँ, नुनमा आयोडिन छ कि छैन त नि भनेर, छ भनेर भन्नु, पर्याप्त मात्रामा छ कि छैन हामी चाहिँ टेस्ट गरेर पनि देखाउँछौँ।
हो। हो, हो। हजुर। शरीरलाई चाहिँ वृद्धि विकास गर्नका लागि जस्तै गर्भवती महिलाको कुरा गऱ्यौँ होइन, बच्चाहरूको कुरा गऱ्यौँ अघि, नवजात शिशुहरूलाई पनि चाहिन्छ भन्ने कुरा भयो। र यो नुनको मात्रालाई चाहिँ बढाउनका लागि अथवा नुन भन्दा पनि आयोडिनलाई बढाउने भन्ने कुरा मानिसमा अलिकति त्यो ज्ञान छैन। र त्यो नुनको हामीले एउटा नुनको प्याकेट किन्छौँ अथवा नुन खरिद गर्छौँ बजारबाट, त्यो नुनको अवधि कतिसम्म हुन्छ सर? त्यसको समय अवधि कतिसम्म हामीले त्यो नुन प्रयोग गर्नुपर्ने हुन्छ अथवा यति समय पुगेपछि त्यो नुनलाई चाहिँ हामीले युज गर्न सकिन्न, त्यसको मिति कहिलेसम्म हुन्छ उपभोग मिति?
अब यस्तो छ, उपभोग मिति हाम्रो प्याकेटिङ अनुसार हामीले लास्ट चाहिँ उपभोग गर्न चाहिँ राम्रो हुने भनेको चाहिँ 2 वर्ष राखेको छौँ।
2 वर्ष।
2 वर्षसम्म हामीले प्याकिङ गरेर लिएर आएपछि 2 वर्ष अवधिसम्म त्यसलाई चाहिँ प्रयोग गर्दा राम्रो हुन्छ भन्छौँ हामी।
हजुर, हजुर।
त्योभन्दा पछाडि भनेको चाहिँ अब भण्डारणको कुरा आउँछ नि, त्यो गर्नु पनि हुँदैन, किनभने त्यसमा नुन हामी नुनको लागि मात्र खाने होइन, अघि त्यत्र कुरा गरिहाल्नु।
हजुर।
यसमा चाहिँ हामीलाई शरीरलाई एकदम अत्यावश्यक पोषक तत्त्व, सूक्ष्म पोषक तत्त्व आयोडिन छ।
हो, हो। हो।
त्यसको कारणले गर्दाखेरि नुन त अब राम्रै हामीले चाहिँ टाइममै खानुपर्छ, भण्डारण राम्रो गर्नुपर्छ।
हजुर।
अब अर्को कुरा तपाईँको चाहिँ यो स्कुली विद्यार्थीहरूलाई पनि हामी चाहिँ प्रचार प्रसार, स्कुल विद्यार्थीहरूको लागि एकदम महत्त्वपूर्ण कुरा छ।
हो।
यो आयोडिनको कमी भयो भने तपाईँको स्कुलको विद्यार्थीहरू पनि अब थाहा हुँदैन हेर्नुहोस् होइन, पढाइमा अल्छी लाग्ने, खेलकुदमा चाहिँ खेल्न मन नलाग्ने, के भएको भन्ने थाहा हुँदैन, तर त्यो आयोडिनको कमीको कारणले पनि त्यस्तो हुन्छ।
हो। हो, हो।
पढाइमा मनै नलाग्ने, खेलकुदमा चाहिँ पछि पर्ने, आलस्यतापन आउने, त्यो आयोडिनको कमीले हुन्छ हेर्नुहोस्।
जस्तो यहाँहरूले चाहिँ सल्ट ट्रेडिङ कर्पोरेसनबाट विभिन्न ठाउँमा चाहिँ नुन चाहिँ वितरण गर्नुहुन्छ अथवा भण्डारण गर्नुहुन्छ होइन, विभिन्न ठाउँमा चाहिँ स्टकहरू पनि छन्। जस्तो कि ग्रामीण भेगका मानिसहरूले यो युज गर्ने तरिका, नुनको बारेमा के भन्छ त्यसको अलिकति सर्वे अथवा के यस्तो अनुगमन पनि यहाँहरूले गरिरहनु भएको छ। नुनको विषयमा आयोडिनयुक्त नुन खानुपर्छ जस्तो अहिले हामीले यो कार्यक्रम गरिरहेका छौँ अथवा जनचेतनाका कार्यक्रम गरिरहेका छौँ, ग्रामीण भेगका मानिसहरूलाई कस्तो किसिमको लिन्छन् यो आयोडिन नुनको बारेमा केही सरले यसो घुम्दै गर्नुहुन्छ?
होइन, यस्तो छ, हजुरले भने जस्तै हामी यही महिनाभरिमा चाहिँ गाउँ गाउँमा पनि जान्छौँ।
हजुर, हजुर, हजुर।
गाउँ गाउँमा जाँदा अब यत्रो वर्षमा धेरै ठाउँमा गाउँमा गयौँ, तर अहिले चाहिँ हाम्रो अनुभव अनुसार चाहिँ ढिका नुनको प्रयोग चाहिँ लगभग लगभग अन्त्य भइसकेको छ।
अन्त्य हजुर।
ढिका नुन मानिसले चाहिँ खाँदैनन्, गाईबस्तुको लागि भनेर खुवाउँछन्। हामी कति धेरै कुना कुना गाउँहरूमा पनि गयौँ, तर अहिले चाहिँ प्याकेट नुनै प्रयोग गर्नुहुन्छ उहाँहरूले, जानेर नजानेर प्याकेट नुनै खानुहुन्छ।
हजुर। हजुर। हजुर।
यो कार्यक्रम चाहिँ विशेष गरेर चाहिँ आयोडिनको प्रसार प्रसार एकदम व्यापक गर्नुपर्ने कतातिर हो भन्दा त तराई बेल्टतिर एकदम आवश्यक पर्छ, जहाँ चाहिँ इन्डियाको बोर्डर नजिक छ।
तराई बेल्टमा हो।
त्यहाँ कस्तो छ भने हजुरहरूको चाहिँ उतातिरबाट त्यो इन्डियाबाट चाहिँ त्यो आयोडिन नमिसिएको, आयोडिन नभएको कमसल खालको नुन चाहिँ सस्तोमा चाहिँ पाइदिन्छन्।
हजुर।
अब उतातिरकोहरूलाई अब ठ्याक्कै अलि शिक्षित नभएर पनि होला सायद, आयोडिनको विषयमा नबुझेर पनि होला, उतातिरको त प्याकेट नुन सस्तो खालको नुनहरू खाइदिने चलन धेरै छन्।
हजुर।
अब यतातिर त के छ भन्दा त्यो सम्भावना अलिक कम छ, जानेर नजानेर यो प्याकेट नुन नै खानुपर्ने छ, ढिका नुन अथवा प्याकेट नुन।
हजुर।
तर ढिका नुन हामीले चाहिँ थाहा पाएअनुसार अहिले मानिसले खान छाडिसकेको छ।
यो फेब्रुअरी महिनालाई चाहिँ आयोडिन महिनाको रूपमा घोषणा गरिरहनु भएको छ। त्यही अनुसार कार्यक्रमहरू पनि तय गरिरहनु भएको छ। विभिन्न ठाउँमा चाहिँ सचेतनात्मक कार्यक्रमहरू पनि यहाँले गरिरहनु भएको छ। यहाँहरूको तयारी कस्तो छ, कसरी यो कामलाई अगाडि बढाइरहनु भएको छ पछिल्लो समय?
हाम्रो यस्तो छ, यो फेब्रुअरी महिना लागेपछि त हामी सुरुमा चाहिँ ब्यानरहरू चाहिँ ठाउँ ठाउँमा स्वास्थ्य चौकीहरूमा जहाँ मान्छेको अलिक भिडभाड हुन्छन् त्यो ठाउँहरूमा हामी ब्यानरहरू राखिदिन्छौँ।
हजुर। हो।
यो आयोडिन सम्बन्धी लेखिएको जनचेतना फैलाउने खालको ब्यानरहरू राख्छौँ।
हजुर।
त्यसै हामी आफ्नो कम्पाउन्ड हाम्रो चाहिँ अफिसमा पनि राख्छौँ र हाम्रो कार्यक्रम सेड्युल नै छ, यतिवटा स्कुलमा जाने, 8-9वटा स्कुलमा जाने, स्वास्थ्य चौकीहरूमा जाने र मानिस भेला हुने ठाउँहरूमा जाने र आयोडिन सम्बन्धी कार्यक्रम भेला मान्छेलाई सबैलाई आमा समूहको मान्छेहरूलाई बोलाउने, सबै चाहिँ त्यहाँ को भेला गर्न सकिन्छ सबैलाई भेला पार्ने र एउटा सानो अन्तर्वार्ता जस्तो कार्यक्रम गर्ने, आयोडिन सम्बन्धी छलफल गर्ने चाहिँ हामी गर्छौँ।
हजुर। हजुर।
त्यो चाहिँ
जस्तो हरेक वर्ष चाहिँ यो फेब्रुअरी महिनामा चाहिँ यो आयोडिन महिनाको रूपमा हामीले कार्यक्रमहरू गरिरहेका छौँ। विशेष गरी यो जनचेतनाका कार्यक्रमहरू गरेर मनाउने गर्छौँ होइन।
हजुर
आयोडिन नुनको मात्र प्रयोग गरौँ, सही तरिकाले प्रयोग गरौँ भन्ने सन्दर्भमा हामीले जनजागरणका कार्यक्रमहरू गरिरहेका छौँ। यहाँले वर्ष पछि कार्यक्रमहरू गरिरहनु भएको छ, विभिन्न ग्रामीण क्षेत्रमा जानुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ। केही सुधार, केही चेन्ज आएको केही महसुस गर्नुभएको छ? यस्तो यति धेरै लामो कार्यक्रम गरिरहनु भएको छ, सरकारले चाहिँ यति धेरै अभियान थालिरहेको छ, यो अभियानले केही सार्थकता मानिसमा अथवा उपभोगमा चाहिँ यस्तो गर्नुपर्छ है भन्ने खालको केही त्यस्तो शिक्षा अथवा केही त्यस्तो परिवर्तन पाउनु भएको छ?
एकदम अवश्य। मैले अघि पनि भनेँ नि तपाईँलाई चाहिँ, जस्तो चाहिँ यो डाटाले पनि देखाउँछ तपाईँको चाहिँ भने अघि यो सरकारलाई ठुलो च्यालेन्ज भइसकेको थियो।
हजुर।
नेपाल सरकारलाई त यो आयोडिनको आइडिडीले आयोडिन डिफिसियन्सी डिसअर्डरले गर्दाखेरि एकदमै ठुलो च्यालेन्ज नै भइसकेको थियो।
हो।
यो त चाहिँ बर्बादै हुने भयो, जेनेरेसन नै खतम हुने भयो भन्ने स्थिति आइसकेको।
हो।
तपाईँलाई डाटै भन्नुपर्दा 1965मा तपाईँको गलगाँडको चाहिँ सङ्ख्यामा 55% जनसङ्ख्यालाई गलगाँड देखिएको थियो।
हजुर। हजुर।
अब त्यसपछि यो अभियानै चलायो नि त सरकारले, अभियानै चलाएर चाहिँ आयोडिनको प्रसार प्रसार गर्ने, यो यस्तो छ है आयोडिन भनेको यो हो, आयोडिनको लागि चाहिँ खाएन भएन भने चाहिँ यस्तो यस्तो हुन्छ भनेर यो सही मात्रामा आयोडिन खानुपर्छ भनेर व्यापक प्रचार प्रसार लगायत नुनमा आयोडिन यस्तो छ उस्तो छ भनेर सबै प्रचार गरिसकेपछि त्यो डाटा घटेर चाहिँ तपाईँको चाहिँ घट्दै आयो। 1993मा आएर तपाईँको चाहिँ 13 पोइन्ट कतिमा पर्सेन्ट, 13.5%मा आयो।
हो।
त्यसपछि 2007को स्टडीले के थाहा 0.4मा आयो। भनेको मतलब त यो त सरकारले एउटा ठुलो लडाइँ नै जितेको भने नि अघि मैले, एकदम प्रोग्रेस भइसकेको छ।
प्रोग्रेस हुँदै गइरहेको छ। हो।
र अहिले हामी गाउँ गाउँमा जाँदाखेरि पनि हाम्रै अनुभव पनि चाहिँ तपाईँको चाहिँ कार्यक्रम चलाउने बेलामा विद्यार्थीहरू र अभिभावकहरू सबैलाई राखेर चाहिँ कार्यक्रम चलाउने बेलामा ल आयोडिन यस्तो हो है भनेर भन्दाखेरि ए यो जानेर नजानेर त खाएको चिज त हो हामीले, तर यसरी भण्डारण गर्नुपर्छ, यो तरकारी र दालमा लास्टमा राख्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझेको थिएनौँ, अब बुझ्यौँ भन्ने चाहिँ त्यस्तो चाहिँ रेस्पोन्स चाहिँ आउँछ।
हो। हो। त्यो आयोडिन को मात्रा खानुपर्छ अथवा बढाउनुपर्छ, खानामा नुनमा चाहिँ आयोडिन पाइन्छ भन्ने कुरा थाहा भयो। तर अघि नै हामीले कुरा गरे जस्तै सैद्धान्तिक ज्ञान भयो, व्यावहारिक ज्ञानमा चाहिँ हामीले प्रयोगमा ल्याउन सकेनौँ। यसलाई व्यावहारिक ज्ञानलाई चाहिँ भन्दा पनि यो सैद्धान्तिक ज्ञान भन्दा पनि व्यावहारिक ज्ञानमा चाहिँ अझै जोड दिनको लागि कार्यक्रमहरू यहाँहरूले गरिरहनु भएको छ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर हस्, अन्त्यमा मैले चाहिँ सबैभन्दा पहिला त हजुरको यो रेडियोलाई चाहिँ एफएमलाई चाहिँ म असल साथी मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
असल साथी मिडिया। हजुर।
हजुरको मिडिया मार्फत चाहिँ यो आयोडिन सम्बन्धी फेब्रुअरी महिनामै गएर आयोडिन सम्बन्धी केही चाहिँ भन्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आम उपभोक्ताहरू सबैलाई के भन्न चाहन्छु भने दुई बालबालिका भएको चिन्ह भएको आयोडिनयुक्त नुन नै प्रयोग गरौँ, थोरै प्रयोग गरौँ, सही मात्रामा प्रयोग गरौँ, तर आयोडिन भएको नुन नै सही मात्रामा प्रयोग गरौँ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग हुनुहुन्थ्यो साल्ट ट्रेडिङ कर्पोरेसन प्रादेशिक कार्यालय पोखराका कार्यालय प्रमुख सागर शेरचन सरसँग आज हामीले कुरा गऱ्यौँ र जनचेतनाका कार्यक्रमहरू गरिरहेको छ। सरले अघि भनिसक्नुभयो र आयोडिन महिनाको रूपमा एउटा मनाइरहेको छ, एउटा जागरण चलाइरहेको छ, जनचेतनाका कार्यक्रमहरू गरिरहेको छ। सरले अघि भनिसक्नुभयो र आयोडिन नुनको चाहिँ सही प्रयोग गरौँ। श्रृङ्खलाबाट हामी भने बिदा लिन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।